सेना सब मारिदिए अनि मलाई बेइज्जत गरेर फर्काए। फेरि म गएँ, फेरि युद्ध गर्न आएँ, मैले छोडिनँ। एकचोटि हारेँ भनेर मैले छोडिनँ, 17 पटकसम्म मैले युद्ध गरिरहेँ। जरासन्धले भन्दैछ, शिशुपाललाई सम्झाउँदैछ, भन्छ 18 पटकमा जब मैले कालयवनलाई साथमा लिएर आएँ तब मथुरा नै छोडेर भाग्न पर्यो, द्वारकापुरी गएर बस्न पर्यो। तिम्रो त एक पटक बिहे नभएको हो, पिर गर्नु पर्दैन, अर्को पटक बिहे भइहाल्छ, किन चिन्ता गर्छौ आज सम्झाउँछ।
अस्ति जानकारी गराइसकेको छ है, गराइसकेको।
तब शिशुपालले विचार गर्छ, मभन्दा पनि लाज बचाएका मसँगै छन् भनेदेखि मलाई के को लाज। अब हेर्नुहोस्, बेहुली लिन भनेर लिएर आएको डोली, अब विचार गर्यो डोलीमा राख्न बेहुली त छैन, के गर्ने, आफै त्यो डोलीमा बस्यो। हेर्नुहोस्, बेहुली लिन भनेर लिएर आएको डोलीमा आफै बस्यो अनि त्यहाँबाट आफ्ना सेनाहरूलाई बोक्न लगायो र त्यहाँबाट आज शिशुपाल निस्केर गयो।
ल दाजुले।
सच्चिदानन्द भगवानको। अब भगवानको रुक्मीको साथमा युद्ध भएको कथा सुनाउनुहुन्छ। रुक्मीका साथमा युद्ध चल्दैछ, रुक्मीलाई मार्न लाग्नुभयो। माता रुक्मिणीले विचार गर्नुहुन्छ, दाजुलाई मारेर बहिनीको विवाह कसरी हुन सक्छ? दाजु हो जस्तो भए पनि शरणमा पर्नुहुन्छ भगवान। भोलिदेखि समाजले के भन्छ, संसारले के भन्छ, बहिनीको विवाह गरेको नै त्यही पनि दाइलाई मारेर हाम्रै कलङ्क हुन्छ। त्यो भएर भगवान क्षमा गरिदिनुहोस्, मेरो दाजु हो जस्तो भए पनि आज क्षमा माग्नुहुन्छ। भगवानले प्राण लिनुहुन्न, छोडिदिनुहुन्छ। अब विचार गर्छ, अब राज्यमै जान्न भनेको छ, के गर्ने, अर्कै राज्य भोजकट नाम गरेको राज्य बनाउँछ र त्यही राज्यमा सञ्चालन गर्न लाग्छ। आज भगवान कृष्णले यसरी माता रुक्मिणीलाई साथमा लिएर जानुहुन्छ सच्चिदानन्द भगवानको। यसरी भगवानको सबैभन्दा पहिलो विवाह राक्षस विधिले भएको छ। विवाहको पनि 8 प्रकारहरू छन्, विभिन्न प्रकारहरू छन्। राक्षस, पैशाच आदि नाम गरेको विवाहहरू।